एकछिन पर्खनुहोस् है। यसो अगाडि हेर्नु त ल, सबैले अगाडि हेर्नु।
ओम नमः शिवाय।
ल, काट्नु।
बच्चासँग आबद्ध भएको हुनाले प्लिज मेरो धेरै कुरा बच्चासँगै रिलेटेड हुन्छ। अब बुटवलको बच्चाहरूलाई उनीहरूले आफै रिह्याब खोल्ने भनेको त मेरो लागि त यो एकदम आनन्दको कुरा हो। सो त्यसैले केही कुरा गर्न अगाडि जसरी सामीले भने म अलिकति हिस्ट्री भन्न चाहन्छु। मैले चाहिँ 2015मा मैले दिल्लीको एम्सबाट चाहिँ पिडियाट्रिक न्युरोलोजी गरेर म फर्केँ। म एक्लै थिएँ, तर मैले बुझिसकेँ कि एक्लैले केही हुनेवाला छैन। त्यसपछि मैले टिम जम्मा पार्नमा मैले धेरै मेहनत गरेँ। मैले फिजियोथेरापिस्टलाई कन्ट्याक्ट गरेँ, स्पिच थेरापिस्टलाई कन्ट्याक्ट गरेँ, कति त पढेर आएको थिएन, पढ्न आउने लिस्ट हेरेर म त्यो उनीहरूलाई पढेर आउनेहरूलाई म कुरेर बस्थेँ। अनि हाम्रो नियोको हाम्रो सूर्य दाइले पनि मलाई धेरै मद्दत गरेको छ। मेरो फर्स्ट यात्रामा मलाई साथ दिने चाहिँ पुनम पाण्डे हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। मेरो नियो मैले स्टार्ट गरेको। स्पिच थेरापिस्टमा मेरो कृष्णा शर्मा हुनुहुन्थ्यो, उहाँ पनि अहिले अमेरिकामा हुनुहुन्छ। तर अहिले मेरो डाइनामिक टिम छ, मेरो जुन पिलर छ अहिले चाहिँ निलम र सामिल, अनि स्पिच थेरापीमा मेरो सबिन, शैलेजा, यिनीहरू सबै मेरो डाइनामिक। उनीहरू नभइकन त म केही हुँदै हुँदैन, होइन? त्यसैले मेरो यो डाइनामिक टिम छ अहिले। सो यो भन्दा भन्दै मलाई यस्तो कि अगेन I'm saying कि मलाई एकदमै ल बुटवलले खोलिरहेको छ अलग्गै एउटा रिह्याब टिम, यो मेरो लागि यो आनन्दको कुरा छ। तर please Butwal team and whoever is taking the ownership, जब तपाईँहरूले केही काम गर्छौ त्यो कामको सँगसँगै जिम्मेवारी आउँछ। सो काम भयो भन्दैमा that is not a great thing. त्यो जिम्मेवारी आएर त्यो जिम्मेवारी अनुसारको त्यो राम्रो सर्भिस दिन सक्यो भने मात्रै तपाईँहरू फ्लरिस हुन्छ, अदरवाइज आज यो खोलेर फ्लरिस हुँदैन। So with every function responsibility comes. त्यसैले म तिनवटा कुरा चाहिँ जो पनि योसँग आबद्ध छ प्लिज म तिनवटा कुरा चाहिँ अलिक इम्पोर्टेन्ट दिने यसलाई। फर्स्ट के त भन्दाखेरि ह्युमन रिसोर्स, त्यसलाई अलिक जोड दिने। ह्युमन रिसोर्स भन्नाले जो अलिक मोटिभेटेड, त्यो काम गरेकोमा इन्जोय गर्ने खालको मान्छे, रिजोइस गर्ने खालको पोजिटिभ एटिट्युड भएको मान्छे जरुरी छ। स्पेसली बच्चामा डिल गर्नको लागि त एकदम पेसेन्स भएको, मनदेखि गर्ने मान्छे जरुरी छ। त्यसको लागि ट्रेन चाहियो, मोटिभेसन चाहियो, ट्रेनिङ चाहियो, के चाहियो त्यो तपाईँले व्यवस्था गर्नु पऱ्यो। Good human resource. सेकेन्डमा के त भन्दाखेरि टिम वर्क। ह्युमन रिसोर्स मात्रै भएर हुँदैन, यो टिम वर्क हो। यो एउटा जस्तो म भयो, मैले पिडियाट्रिक न्युरोलोजिस्ट गरेर आएँ, I am the only, no, म मात्रै भएर कोही हुँदैन। मलाई फिजियोथेरापिस्ट, मलाई स्पिच थेरापिस्ट, अकुपेसनल थेरापिस्ट, मलाई साइकोलोजिस्ट, बिहेभियर, भिजन सबै चाहिन्छ र सबैजना एउटा एउटा खुट्टाले गरेर त्यो बिल्डिङलाई चाहिँ बनिरहेको हुन्छ। एउटा मात्रै खुट्टा गयो भने पनि छैन। सो टिम वर्क, टिम वर्क अनि एकअर्कासँग एउटा family feeling, always always that is important है। यो चाहिँ एकदम घर जस्तो फिलिङ, एकअर्कालाई माया गर्ने। So that team work is quite important. अनि one person should take lead. त्यसको लागि एकजनाले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ कि एकजनाले लिड गर्नुपर्ने हुन्छ कि। So it is very important कि यहाँ आइसकेपछि एउटा फ्यामिली जस्तो फिल गराउने भनेको that is different magic. And third र सबभन्दा इम्पोर्टेन्ट is quality care. यो एउटा कुरालाई मैले यिनीहरूलाई जहिले पनि भनिरहेको छु, हेर बुटवलले नियो भनेर त खोल्या छ, it's okay, I'm happy, तर प्लिज त्यो नियोको इज्जत चाहिँ उनीहरूको हातमा छ। नियोको जुन क्वालिटी केयर छ त्यसमा कम्प्रोमाइज हुनु भएन। Please, that is always I'm emphasizing, whenever the Neo name comes, quality should come after Neo. नियोको क्वालिटीलाई चाहिँ डाउन हुनु भएन। So with this I think very much, very much best wishes for all of you. So always यहाँदेखि काम गर, मुटुदेखि काम गर, rejoice the work, all is well by the grace of God. So best wishes, make यो नियो नेमलाई चाहिँ एकदम हेड हाई गर्ने ट्राई गर। Okay, thank you, thank you.
कार्यक्रममा आइराख्दाखेरि हामीलाई निमन्त्रणा गर्नुभएको बुटवल नियो क्लिनिकलाई धेरै धेरै धन्यवाद। मैले लगभग 13 वर्ष भयो बालबालिकाको क्षेत्रमा अपाङ्गतामा काम गरिरहेको अनि डाक्टर बिनासँग काम गरेको पनि 10 वर्षभन्दा धेरै भइसक्यो। मेरो चाहिँ दुईजना एकदम इम्पोर्टेन्ट टिचरहरू हुनुहुन्छ मेरो, जसलाई चाहिँ मैले आफ्नो गुरु मान्छु। दुईजनामा एकजना डाक्टर बिना प्रजापति नै हुनुहुन्छ, किनभने मेरो पिडियाट्रिकको जर्नी यहाँसम्म आइपुग्दाखेरि उहाँले मलाई गर्नुभएको सपोर्ट, हेल्प, गाइडेन्स चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण रह्यो मेरो लाइफमा। अनि मेरो अर्को गुरु भनेको चाहिँ मलाई मास्टर्समा पिडियाट्रिकमा पढाउनु भएको डाक्टर साहना भन्ने उहाँ युएसमा बस्नुहुन्छ। डाक्टर बिनासँग म 10 वर्ष अगाडि जोडिँदाखेरि चाहिँ डाक्टर बिनाको मम्मीको थ्रुबाट जोडिएको हो। उहाँ अहिले हुनुहुन्न। डाक्टर बिनाको मम्मीलाई फिजियोथेरापी गराउने सिलसिलामा मैले भेटेको थिएँ। त्यतिखेर म बाल विशेषज्ञ फिजियोथेरापीमा पढेर आएको भए तापनि बच्चाहरूको मात्रै थेरापी गर्ने ठाउँ भन्ने हुँदैन थियो। अनि म पनि त्यतिखेर आफ्नो करियरको स्टार्टिङमा ठुलो मान्छेहरूमै हेर्थेँ। अनि त्यहाँबाट डक्टर बिनाको म बेला फिजियोथेरापी गराउने सिलसिलामा डक्टर बिना चाहिँ पेडियाट्रिक न्युरोलोजिस्ट हुनुहुँदो रहेछ भन्ने थाहा भएर हामी त्यसरी जोडिएका हौँ। नेपालको फर्स्ट पेडियाट्रिक न्युरोलोजिस्ट डाक्टर बिना हुनुहुन्छ। उहाँ सरकारी हस्पिटल कान्ति बाल अस्पतालमा चाहिँ आबद्ध हुनुहुन्छ। डाक्टर बिनाले यो रिहेबिलिटेसनको फिल्डमा चाहिँ जुन एउटा टिम क्रिएट गर्नुभयो, सायद त्यो नै एउटा इक्जाम्पल होला, किनभने त्योभन्दा अगाडि चाहिँ फ्रेगमेन्टेड थियो। फिजियोथेरापिस्ट हुन्थ्यो, अकुपेसनल थेरापी एकदमै कम छ अहिले पनि, स्पिच थेरापिस्ट, साइकोलोजी सबैजना आफ्नो काम गर्थ्यो। तर डाक्टर बिनाले चाहिँ एउटा यस्तो टिम क्रिएट गर्नुपर्छ, किनभने बालबालिकाहरूको थेरापी चाहिँ एकजनाले मात्रै गरेर हुँदैन, डक्टरले मात्रै हेरेर हुँदैन, यो एज अ होल टिमको चाहिँ काम हो भन्ने हिसाबले उहाँले त्यो 2013-14बाट नै पहिलादेखि नै जुन रिहेबिलिटेसनमा काम गरेको थेरापिस्टहरूलाई चाहिँ सँगै ल्याउनु भयो। सम्भवतः पिडियाट्रिक न्युरोलोजी एउटा यस्तो फिल्ड हो जहाँ चाहिँ टिमले सँगै सँगै काम गर्छ अनि कोअर्डिनेटेड वेमा काम गर्छ। डाक्टर बिनाले बिहान पेसेन्ट हेर्दाखेरि चाहिँ उहाँले थेरापिस्टहरूलाई बोलाउनुहुन्छ आफ्नो रुममा। अनि हाम्रो यो सेन्टरहरूमा चाहिँ कहिले पनि हाइरार्की भएन, म डक्टर हो, तिमी थेरापिस्ट हो, तिमीले मैले भनेको मान्नुपर्छ भन्ने इन्भाइरोमेन्ट नहुने कारणले गर्दा नै धेरैजनाले सोध्नुहुन्छ कि किन नियोमा मात्रै सबै थेरापिस्टले काम गर्छ भन्दाखेरि त्यहाँको वर्किङ इन्भाइरोमेन्ट नै हो। कुनै बच्चालाई औषधि चलाउनु पर्ने कि नपर्ने टाइट छ भनेर भन्नुभयो भने उहाँले आफै डिसाइड गर्नुहुँदैन, उहाँले थेरापिस्टलाई बोलाउनुहुन्छ, एकचोटि हेर त उसलाई औषधि चलाउनु पर्छ कि पर्दैन भन्ने हिसाबले हामी चाहिँ त्यो टिममा काम गर्छौँ। र पिडियाट्रिक न्युरोलोजीको सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट त्यही नै हो। कुनै पनि एकजना डक्टरले, एकजना थेरापिस्टले अथवा एकजना कुनै पनि व्यक्तिले चाहिँ त्यो बालबालिकाको होलिस्टिक वेमा डेभलपमेन्ट गर्नको लागि चाहिँ पोसिबल हुँदैन। त्यहाँ सबैजनाले मिलेर काम गर्नुपर्छ र नियोले थिमेटिकल्ली लिएर हिँडेको कन्सेप्ट पनि त्यही नै हो। सो आज यो बुटवल नियो खोलिराख्दाखेरि चाहिँ हामीलाई यो कुरामा खुसी छ कि काठमाडौँभन्दा बाहिर पनि यो रिहेबिलिटेसन सर्भिसको चाहिँ स्टार्ट भएको छ होइन। र हामीले मात्रै गर्नुपर्छ, हाम्रो मात्रै सेन्टरले सर्भिस दिनुपर्छ भन्ने कुरालाई सेग्रिगेट गरेर यो सर्भिसहरू बाहिर पनि जानुपर्छ, टाढाको मान्छेले त्यही सेवा लिनको लागि चाहिँ एकै ठाउँमा आउनु नपरोस् भन्ने हिसाबले डिसेन्ट्रलाइजेसनको कन्सेप्टमा पनि यो स्टार्ट गरिएको छ।
मान्छे यस्तो आएर चाहिँ स्कुलमै खोल्नु, डेकेयरमै खोल्नु भनेर भन्नुभएको छ। अब त्यसको लागि अझै प्लान गर्दैछौँ।
बिनाजी, ऊ चाहिँ सुषमा, ऊ पनि पिडियाट्रिक फिजियोथेरापिस्ट हो, उसले पनि एकदमै राम्रो उस गरिरहेछ। पहिला काठमाडौँमा पनि काम
नै हामी यसरी कसैलाई त्यति वरिष्ठ मान्छेलाई यो ठाउँमा ल्याएर सेवा दिन पाउँदा निकै खुसी मान्नुपर्छ हामी सबैले है। अर्को कुरा भनेको अहिले चाहिँ हामी जे जे तालिम लिइरहेका छौँ नि, त्यो सबै तालिम दिनुमा हामीले यति मिहिनेत गऱ्यौँ होइन। यसको लागि पनि धेरै धन्यवाद दिनुपर्छ हाम्रो समीप कपिला श्रेष्ठज्यूलाई, त्यस्तै निलम लामाज्यूलाई अनि मन्जु भण्डारीज्यूलाई। उहाँहरू आइदिनु भयो अनि यो तालिम पनि भयो। अब आज चाहिँ केही बेलामा हामीले पनि अहिले मौका छोपे जस्तो भयो कि यो चाहिँ, अनि त्यही मौका समाएर हामी पनि आज ओपनिङ गरिदिउँ भनेर यो समारोह आयोजना गरियो।
यस बुटवल नियो क्लिनिकमा चाहिँ एउटै छानामुनि चाहिँ विभिन्न समस्या भएको बालबालिकाको चाहिँ विभिन्न थेरापिस्टहरूद्वारा चाहिँ सर्भिसेसहरू दिइरहेका छौँ। अहिले चाहिँ हामी आफै पनि पेडियाट्रिक फिजियोथेरापिस्ट अनि अकुपेसनल थेरापिस्ट अनि बिहेभियर थेरापिस्ट अनि हाम्रो चाहिँ अब आगामी दिनहरूमा चाहिँ अर्को महिनाबाट चाहिँ हाम्रो क्लिनिकमा चाहिँ काठमाडौँको नियो क्लिनिकबाट चाहिँ स्पिच थेरापिस्ट र हाम्रो समीप सरको टिम चाहिँ आउनुहुन्छ हरेक महिना। र हाम्रो क्लिनिकमा चाहिँ अहिले चाहिँ हामीले सेवा प्रदान गरिरहेको चाहिँ सेरेब्रल पल्सी, जुन चाहिँ हामी मस्तिष्क पक्षघात भन्छौँ, अनि अर्को चाहिँ हामी टो वाकिङ, जुन चाहिँ नि फुट चालिमा फेरि औँलाले मात्रै टेक्नेवाला, अनि त्यसपछि डाउन सिन्ड्रोम अनि अटिजम अनि अर्को चाहिँ पोस्ट फ्र्याक्चरहरू पनि हेरिरहेको छ। अनि अहिले हामीले यसै क्लिनिकमा चाहिँ वरिपरि भएको जति पनि एडल्टलाई छन् उहाँहरूलाई पनि फिजियोथेरापीको चाहिँ सेवा प्रदान
भएको छ। र नियो क्लिनिक चाहिँ काठमाडौँ बेस्ड हो। काठमाडौँको नक्सालमा यसको मेन अफिस छ भने काठमाडौँको अरू ठाउँहरूमा बालुवाटारमा नियोको स्पेसल स्कुल छ, त्यस्तै भक्तपुर नियो र ललितपुर नियो दुईटा अर्को ब्रान्च छ भने नेपाल मेडिसिटी हस्पिटलभित्रको बालबालिकाहरूको रिहेबिलिटेसन सर्भिसेसहरू पनि नियो हेल्थ क्लिनिकले नै प्रोभाइड गर्दै आइरहेको छ। बुटवल स्थित यो बुटवल नियो हेल्थ क्लिनिक चाहिँ बुटवलमै रहनुभएको पिडियाट्रिक फिजियोथेरापिस्ट र फिजियोथेरापीको टिमले सञ्चालन गर्नुभएको हो। अनि यो चाहिँ यो सर्भिसलाई डिसेन्ट्रलाइज गर्नको लागि, यही सेवा लिनको लागि काठमाडौँसम्म आउनुपर्ने जुन बाध्यकारी परिस्थिति थियो र अभिभावकहरूलाई सजिलो होस् भनेर यहाँनिर गरेको हो। काठमाडौँमा जस्तै यहाँनिर पनि बालबालिकाहरूको physiotherapy, speech therapy, sensory integration therapy, साइकोलोजीको सर्भिसहरू, बिहेभियर थेरापीहरू चाहिँ यहाँबाट अहिले प्रोभाइड हुन्छ। क्लिनिकल्ली भने लङ्गर रनमा चाहिँ यो बुटवल नियो क्लिनिकले यहाँनिर भएको समावेशी शिक्षाको स्कुलहरू, इन्क्लुजिभ स्कुल्सहरूलाई, स्पेसल स्कुलहरूलाई पनि सपोर्ट गर्छ इन टर्म्स अफ बालबालिकाहरूलाई स्कुलमा गएर के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरूमा पनि उहाँहरूले हेल्प र सपोर्ट गर्नुहुन्छ। यहाँको अहिलेको टिममा चाहिँ बाल विशेषज्ञ फिजियोथेरापिस्ट हुनुहुन्छ, सेन्सरी इन्टिग्रेसन ट्रेन भएको फिजियोथेरापिस्ट अनि त्यसपछि साइकोलोजिस्टहरूको टिम चाहिँ अहिले यहाँनिर छ।
त्यहाँ बस, त्यहाँ बस।
बस्नु।
पहिला अब यसो